Guys, welcome back to my channel. र आज हामीले टेस्ट गर्नेछौँ यो टर्च लाइट। यो चाहिँ मैले वासुदेव फोटो स्टुडियो कालापहाडबाट किनेको र उहाँले फोटो स्टुडियो गर्दा गर्दै पनि एउटा टर्च लाइट पनि राख्नुभएको छ। र आज लाइट गइरहेको छ र यसलाई तपाईँले बाहिर हेर्नुहोस् कतिको अन्धेरो छ, यो केही पनि देखिएको छैन यो टर्च लाइटलाई। र हामीले यो टर्च लाइटलाई टेस्ट गर्नेछौँ कतिको उज्यालो दिन्छ। भैयाले पुरा कालापहाड उज्यालो पार्छ भनेर भनेको थियो र हामीले अहिले टेस्ट गर्ने चान्स पायौँ र हामी टेस्ट गर्नेछौँ। बाहिर आएको छु, हेर्नुहोस् कतिको अन्धेरो छ, केही पनि देखिएको छैन। लाइट पनि गइरहेको छ, पानी पर्छ पर्छ जस्तो छ, पानी पर्ला पर्ला जस्तो छ। र यहाँ हामीले बालेर हेर्छौँ कतिको उज्यालो हुन्छ भनेर। र म यो टर्च लाइटलाई पहिला चाहिँ यो छ यसको यो रेन्ज, यो लङ रेन्जको लागि हो। र यसलाई अब म उज्यालो पारेर हेर्नेछु। हेर्नु कतिको पुरा कालापहाडै उज्यालो पारिदियो यसले त, एकदम उज्यालो रहेछ यो लाइट चाहिँ, त्यस्तो अन्धेरो पनि पुरा उज्यालो पारिदियो। र अब यता हेर्नुहोस्, यतापट्टि ऊ त्यहाँ एउटा सानो लाइट बलेर आउँदैछ, त्यो जग्गामा हामीले एकबार लाइट बालेर हेर्नेछौँ। यो चाहिँ यस्तो छ र एकदम उज्यालो पारिदियो यसले त, पुरा झिलिमिली झिलिमिली, यतिको त पुरा के बले बले यस्तो भयो त पुरै। र यहाँ हेर्नुहोस् तपाईँहरूले कतिको उज्यालो पारिदियो, पुरै घर गाडी सब देखिने गरी एकदम उज्यालो भयो। र यो चाहिँ सजिलो छ यसरी तान्ने र यसरी सजिलो रहेछ एकदम। ऊ त्यहाँ माथि तपाईँहरूले देख्न सक्नुभएको छैन, त्यहाँ चाहिँ टावर छ, तर अब यो लाइटले हामीले चेक गर्नेछौँ टावर कहाँ छ भनेर। त्यो चाहिँ टावर देख्न सक्नुभएको छ होला। र यसलाई फेरि हामी यसरी गरौँ, टावर त्यसरी चाहिँ देखिँदैन रहेछ। यो चाहिँ जस्ट रेको लागि, दूरको शिकारहरू जाने मान्छेहरूको लागि सजिलो हुने रहेछ। यो टावर देख्न सक्नुभएको छ। यत्तिकै लाइटै बाल्दा पनि छेउछाउ एकदम उज्यालो हुँदो रहेछ। र देख्नुभयो यो लाइटले कतिको उज्यालो रहेछ। भैयाले कालापहाडै उज्यालो पार्छ भनेको थियो, सही रहेछ। र यो लाइटको टेस्ट पनि सक्सेसफुल भयो।